माघ 18 गतेदेखि सुरु भएको हिउँदे अधिवेशन 2 महिनामा सकिएको छ। विधेयक अधिवेशन मानिने यो अधिवेशन अध्यादेश लगायतका विषयमा सुरुदेखि नै विवादित बन्यो। संसद सुरु हुनु केही दिन अघि सरकारले ल्याएको अध्यादेशको विरोध र बचाउमा सांसदले समय खर्चिए। साथै कुलमान घिसिङलाई पदमुक्त गरेको विरोधमा विपक्षी दलले अवरोध गर्दा महत्वपूर्ण कानून नबनाई हिउँदे अधिवेशन अन्त्य गरिएको हो। संघीयता कार्यान्वयनसँग सम्बन्धित विद्यालय शिक्षादेखि प्रहरी र निजामती सेवा विधेयकले विधेयक अधिवेशनमा महत्वपूर्ण नै पाएनन्। यो अधिवेशनमा विशेष गरी कानून निर्माणसँग सम्बन्धित काम धेरै गर्ने भनेर सरकारले तयारी नगरेको पनि होइन। यो अधिवेशनबाट सरकारले ल्याएको 5वटा अध्यादेश प्रतिस्थापन सहित 10वटा विधेयक पारित भएका छन्। तर संघीयतासँग सम्बन्धित महत्वपूर्ण विधेयकहरू भने प्राथमिकतामै परेनन्। विशेष गरी विद्यालय शिक्षा विधेयक 1.5 वर्षदेखि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलमै छ। अहिले पनि देशभरका शिक्षकहरू कानून बनाउन माग गर्दै आन्दोलनमा छन्। यो विधेयक समितिले टुङ्ग्याउन नसकेपछि उपसमिति बनाएर छलफल भइरहेको छ, तर कहिले सहमति जुटाउँछ टुङ्गो छैन। यसैगरी संघीय निजामती सेवा विधेयक राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले बल्ल बल्ल सहमति जुटाएर समितिलाई पेश गरिसकेको छ, तर समितिले छलफल नै गरेन। यही अधिवेशनबाट नेपाल प्रहरी सशस्त्र प्रहरी विधेयक पारित नै गर्ने भनेर सरकारले संसदमा दर्ता गरेर बल्ल राज्य व्यवस्था समितिमा छलफलमा पठाइएको छ। त्यसैगरी राज्य व्यवस्था समितिको उपसमितिले नै पारित गरेर समितिलाई बुझाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक पनि राजनैतिक स्वार्थका कारण समितिमै अलपत्र छ। त्यस्तै समितिले अघिल्लो अधिवेशनमै सभामुखलाई बुझाएको संवैधानिक परिषद सम्बन्धी विधेयकको प्रतिवेदन प्रतिनिधि सभा बैठकले 10 महिनापछि पारित गर्यो। यसबाहेक सांसदहरूले दर्ता गराएका केही सार्वजनिक महत्वका प्रस्तावमाथि छलफल भए। अहिले 11वटा विधेयक संसदीय समितिमा विचाराधीन छन्। यो अधिवेशनमा धेरै विधेयक पारित गर्न सरकारले संसदीय समितिमा रहेका विधेयक छिटो टुङ्ग्याउन भन्दै कांग्रेसका सांसद जीवन परियार र एमाले सांसद योगेश भट्टराईको नेतृत्वमा गठन गरेको कार्यदल प्रभावकारी हुन सकेन। न त समिति बैठकहरू नै बसेर काम अघि बढाउन सके। अधिवेशन सुरु हुनु एक साता अघि सरकारले अध्यादेश ल्याएको भन्दै विपक्षीले संसद अवरोध गरे। सरकारलाई समर्थन गरेका दलहरूको असहयोगका कारण सरकारले समयमै अध्यादेश स्वीकृत गराउन नसकेपछि अरू विधेयकमाथिको छलफल समेत प्रभावित बन्यो। 6वटा मध्ये भूमि अध्यादेश सरकारले अघि नबढाउने भएपछि बल्ल तल्ल 5वटा अध्यादेश प्रतिस्थापन विधेयक पारित भए। सरकारले यही बीचमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएको भन्दै विपक्षी दलले संसद नै अवरुद्ध गर्दा झन अलमल भयो। त्यति हुँदा पनि यो अधिवेशनलाई सत्ता पक्षले उपलब्धिपूर्ण मानेको छ भने प्रतिपक्षले सरकारकै कारण चाहे जति कानून बन्न नसकेको टिप्पणी गरेको छ। माघ 18 गतेदेखि सुरु भएको अधिवेशन करिब 2 महिना चलेको छ। सरकारले जसरी यो अधिवेशनलाई प्रभावकारी बनाउने भनेको थियो त्यो अनुसार काम भएको भने देखिएन।